नमस्ते, सप्रश्नमा स्वागत छ। सधैँ जस्तै आज पनि हामी सप्रश्नमा उपस्थित भइसकेका छौँ र आज हामी एकजना विशेष अतिथि लिएर आएका छौँ। उहाँ पशुपति प्रसाद खकुरेलजी पनि हुनुहुन्छ भने उहाँ तलकजङजी पनि हुनुहुन्छ। उहाँको यो फिल्मका नामहरू हुन् र उहाँको वास्तविक नाम भने खगेन्द्र लामिछाने हो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। खगेनजी, स्वागत छ प्रोग्राममा।
धन्यवाद अमृतजी।
खगेनजी, केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? पशुपति प्रसादपछि तपाईँको धेरै कुरो देख्न सुन्न पाइराखिया छैन।
हजुर, यो धनपति भन्ने सिनेमा बनाउँदैछौँ हामी। त्यसको डिरेक्टर चाहिँ दिपेन्द्रजी नै हो, अनि म सायद खेल्छु पनि होला। त्यसको स्क्रिप्ट लक भयो, फाइनल भयो, त्यसमै व्यस्त थिएँ। अब चाहिँ मेरो फेरि जब पनि छ, त्यसमा पनि व्यस्त छु। अलिकति जबमा अब बढी टाइम दिनुपर्छ।
भनेपछि जब पनि गरिरहनु भएको छ, यता फिल्मतिरको कामलाई पनि निरन्तरता दिइरहनु भएको छ। भनेपछि यसले चाहिँ के देखाउँछ भने अब एउटा खगेन्द्रजी जतिको लेभलको स्टारलाई पनि चाहिँ नि फिल्म इन्डस्ट्रीबाट भएको आम्दानीबाट टिक्न चाहिँ गाह्रो छ।
त्यस्तो त अलि होइन होला, तर अब मैले जानिराखेको काम, लामो समयसम्म गरिराखेको काम, अनि ल न गरौँ भन्दाखेरि चाहिँ एकछिन टाइम निकालेर, मैले पुरै वर्ष त भ्याउँदिनँ, 3-4 महिना 5 महिनाको लागि चाहिँ टाइम निकालेर अब आफूले जानेको काम स्किल छ, त्यसमा गर्दा रमाइलो पनि हुन्छ भनेर गरे हो, त्यस्तो चाहिँ होइन।
जस्तो यो जानकारी हामी पाएअनुसार तपाईँको नाटकसँगै सम्बन्धित छ जब पनि होइन? नाटक के बताइदिनु न कस्तो खालको जब हो, किन
हजुर, हो। कस्तो त्यो रेडियो ड्रामा हो खास। मैले चाहिँ 2007मा बिबिसी मिडिया एक्सनमा जोइन गरेको थिएँ। त्यति बेला कथा मिठो सारङ्गीको भन्ने नाटक चाहिँ प्रड्युस गर्थ्यो बिबिसी मिडिया एक्सनले। म यो त्यसमा चाहिँ सुरुमा राइटर प्रोड्युसर, राइटर डिरेक्टर भनौँ, प्रोड्युसर भन्दा फेरि अर्कै अर्थ लाग्छ। अनि पछि चाहिँ म सिनियर भएँ, त्यसपछि म एडिटर भएँ त्यसको। अनि अहिले चाहिँ पनि एडिटरको रूपमा चाहिँ ड्रामाको त्यहाँ चाहिँ म काम गर्छु। फेरि हाम्रो एडिटर भनेपछि त्यो ओभरभ्यू गर्ने हो खास, त्यो काट्ने एडिटर होइन, टेक्निकल एडिटर होइन। धेरैजसो हाम्रो नेपालमा चाहिँ टेक्निकल एडिटर भनेर बुझिन्छ एडिटरलाई, त्यही नै हो।
यस अब एडिटर त एडिटर भन्दा पनि सम्पादक।
सम्पादक, पत्रिकाको सम्पादक जस्तो प्रोग्राम सम्पादक।
अनि जस्तै तपाईँको त्यो विगतको चाहिँ नि मैले इन्टरभ्यू पनि पढाएको थिएँ, तपाईँले चाहिँ नि उपन्यास लेख्दाखेरि लेखिसकेपछि अझ भनौँ चाहिँ प्रकाशनमा छाप्नलाई चाहिँ आफ्नै सुन बेचेर चाहिँ नि पैसा पनि जमर्को गर्नुभयो र पछि चाहिँ नि त्यही आफैलाई चित्त नबुझेर या बाध्यता भएर तपाईँले आफै पोल्नुभयो।
हजुर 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 हजुर।
के भयो त्यो घटना चाहिँ छोटकरीमा भनिदिनु।
यस्तो खासमा तपाईँको म स्कुल पढ्दादेखि नै अलिअलि लेख्ने, अनि मैले इन्टरमिडिएट पढ्दा उपन्यास नै लेखेँ। अनि सरुभक्त दाइसित जोडिन्छ, अनि दाइले मलाई माया गर्नुहुन्थ्यो एकदम। अनि मैले दाइलाई सधाइराख्थेँ गएर हेरिदिनुहोस् भनेर। अनि दाइले नछाप नछाप भन्दा भन्दै पनि मैले अब छापेँ त्यो आफ्नै जोर जबरजस्तीले। मेरो बुवाले चाहिँ त्यो सिक्री किनिदिनु भएको थियो, अनि त्यो फेरि बेचेर छापेँ म। पछि चाहिँ मलाई छापिसकेपछि यस्तो रियलाइज भयो कि अब यो पनि कुनै अब यो साहित्यिक कृति भयो र भन्ने भयो, अलिअलि यसो पढ्दै बुझ्दै गएपछि। अनि आफैलाई लाज लाग्यो एकदम। अनि मैले यसलाई चाहिँ पुरै यो डिस्ट्रोय नै गरिदिन्छु भनेर अनि एक दिन चाहिँ घरमा गएको बेलामा बिहान चाहिँ अब मेरो घरमा भैँसी गाई हुन्छ होइन, अनि कुँडो पकाउँदा म त्यही आगो बालेर कुँडो पकाएँ। भएको यति हो। तर मलाई एउटा के लाग्छ भने मैले त्यो जुन त्यो समयमा त्यो सानो उमेरमा चाहिँ त्यो कोसिस गरेको थिएँ, त्यो कोसिसले अहिले पनि मलाई झकझगाइराख्छ र लेख्न चाहिँ त्यो चिजले उत्प्रेरित गर्छ। मैले त्यसलाई एकदम पोजिटिभ रूपमा लिन्छु, किनभने त्यो दिन मैले त्यसरी नछपाएको भए, मैले त्यो हिम्मत नगरेको भए चाहिँ आज सायद म लेखन चाहिँ बिर्सिन्थेँ कि जस्तो लाग्छ। तर म त्यस्तो बेलामा त अटेम्प्ट गरेको मान्छे अहिले चाहिँ म लेख्न चाहिँ छोड्न हुन्न एटलिस्ट भनेर त्यो चिजले मलाई धकेलिरहेको छ लेख्नको लागि।
जस आजको खगेन्द्र बनाउनलाई त्यो जलाइएको उपन्यासले पनि केही योगदान चाहिँ दिएको
धेरै धेरै ठुलो अर्थ राख्छ त्यसले चाहिँ। त्यो कुनै दिन अब मैले लेखेँ एउटा सानो चिज, कुनै दिन अलि राम्रोसँग केही चिज लेख्ने विचारमा छु म त्यो विषयमा। मेरो साइकोलोजी कस्तो थियो त्यति बेला, के सोच्थेँ भन्ने कुरा बडो इन्ट्रेस्टिङ छ एकदम।
जस्तै अनि किन त्यो जलाउने चाहना चाहिँ कसरी भयो? कि घरमा केही चित्त बुझ्दो नबुझ्दो कुरा
चित्त जस्तो मैले हेरेपछि अलिकति बुझेपछि त मान्छेलाई यो कुन लेभलको चिज बन्यो भन्ने कुरा थाहा हुन्छ नि त। अनि त्यसकारण होइन म त यो लेभलको मान्छे होइन अलि भन्ने रियलाइज भएपछि त्यसपछि मैले चाहिँ त्यसलाई कम्प्लिटली उ गर्न खोजे हो। तर मैले त त्यो यो चिज जहाँ पनि भन्छु। अनि सरुभक्त दाइले हँसाउँदै हुनुहुन्थ्यो एक दिन, के अरे अनि के छ तिम्रो उपन्यासको हालखबर भनेर सोध्नुभयो।
अनि मैले त त्यो जलाइदिएँ दाइ, सबै खतम, कोही संसारमा एक कपी पनि छैन, मसित एक कपी छ भन्दै हुन्थ्यो। उहाँलाई मैले दिएको थिएँ छापिएपछि दाइलाई, उहाँले चाहिँ राखेको छु मैले तँलाई म कुनै दिन देखाउँछु भन्दै हुनुहुन्थ्यो। एक दिन भक्त दाईको घरमा गएको बेलामा हेर्नु छ त्यो।
जस्तै अब स्याङ्जाबाट काठमाडौँ, त्यसपछि पोखरा आउनुभयो, पोखराबाट काठमाडौँ आउनुभयो, भनेपछि त्यति बेलादेखि नै चाहिँ नि फिल्मप्रति यता फिल्म इन्डस्ट्रीतिर रुचि थियो या नाटकले नै डोरायो तपाईँलाई?
हजुर। खास त नाटकले म फिल्म खेल्छु होला भनेर जिन्दगीमा मैले धेरै पछि मात्रै सोचेँ, अब कहिल्यै सोच्थिनँ म फिल्म खेल्छु होला भनेर। अनि पहिला चाहिँ म खास पढाइको सिलसिलामा पोखरा आएँ। अनि पोखरा आएपछि अनि संयोगवश त्यहाँ नाटक खेल्न अवसर मिल्यो। अनि म कहिल्यै नाटक पनि हेरेको थिइनँ, ल खेलाउँ नि त भनेर खेलियो त्यो बेलामा। अनि तर नाटक खेल्दा चाहिँ मलाई एकदमै एकदमै रमाइलो लाग्यो र मन पनि धेरै खुसी भयो। अनि खुसी भएपछि यस्तो रमाइलो चिजलाई नै पेसा बनायो भने त जिन्दगी बडो रमाइलो हुन्छ भन्ने लाग्यो। अनि मेरो मन चाहिँ त्यो नाटकको ट्रेनिङ लिन पनि गएँ म अनुप दाईसँग, पोखरामा पढाउनु हुन्थ्यो दाई त त्यति बेला। अनि मन चाहिँ एकदम तानियो, तानिएपछि म चाहिँ ल यही गर्छु काम म जिन्दगीभरि भनेर डिसाइड गरेर अनि म फेरि त्यहाँबाट चाहिँ काठमाडौँ आएँ।
भनेपछि जिन्दगीको लक्ष्य अब नाटक खेल्नु भनेर चाहिँ
चेन्ज भयो मेरो। म किसान हुने थियो उद्देश्य पहिला, राइटिङ गर्ने किसान हुने, अनि तर किसानी पनि गर्छु म अहिले होइन, तर मेरो फुल टाइम त्यता छँदै छैन, एकदमै आफूले यसो कहिलेकाहीँ गएको बेलामा हो, बुवा हुनुहुन्छ। अनि त्यसपछि अब पुरै चेन्ज भयो भनौँ।
जस्तै अब कति कुरा गर्ने चाहनाहरू हुन्छन् नि मनमा, तर अब आर्थिक अभावले चाहिँ गर्न नपाएको अथवा छटपटिएको, गर्न सकेर पनि गर्न सक्छु भन्ने हुँदा हुँदै पनि त्यो आर्थिक चाँजो पाँजो नमिल्दाखेरि गर्न नसकेको अवस्था कतिको भोग्नुभएको छ तपाईँले?
हजुर हजुर। त्यस्तो धेरै त भोगिनँ मैले। म अब सामान्य परिवारकै मान्छे हो, तर पनि मेरो साथीभाइहरू पनि बडो पैसा कमाउनेवाला थिए म जुन बेलामा स्ट्रगल गर्थेँ एकदम। अनि त्यस्तो अप्ठ्यारो परेको बेलामा मैले सहयोग पाइहाल्थेँ, त्यसकारण त्यस्तो एकदमै ठुलो त छैन। तर म चाहिँ एकपटक त्यो कलेजको फर्म सम भर्ने बेलामा चाहिँ पैसा नभएर चाहिँ त्यो चाहिँ याद छ मलाई सधैँ। म कलेजको फर्म भर्ने डेडलाइन चाहिँ गइसकेको थियो झन्डै झन्डै, त्यो बेलामा पैसा नभएर चाहिँ मैले एक वर्ष फर्मै भर्न पाएको छैन, त्यो चाहिँ भोगेको छु मैले एकपटक। त्यति नै हो एकदमै दुःखद कुरा चाहिँ मेरो पैसाको अभावमा गर्न नसकेको चिज त्यति नै हो। तर अरू नर्मल्ली अब काठमाडौँमा सर्भाइभ गर्नलाई मलाई त्यस्तो खासै दुःख, एकदम सिम्पल लाइफ बनाएर बसियो, त्यसकारण चाहिँ त्यति धेरै कठिन चाहिँ भएन।
भनेपछि त्यस्तै त्यस्तै कथा हो कि के धनपतिमा त्यही धनसँग जोडिएका कुराहरू?
त्यस्तो त होइन, धनपति भनेको एउटा क्यारेक्टरको नाम हो, त्यो धनसित जोडिएको कथा चाहिँ खासै होइन। तर त्यो चाहिँ अब अलिकति सोसियो पोलिटिकल स्टोरी छ, मान्छे चाहिँ कसरी पोलिटिसाइज भइरहेछ अहिले भन्ने विषयमा चाहिँ छ, रमाइलो छ, एकजना क्यारेक्टरको स्ट्रगलको विषयमा हो त्यो पनि।
जस्तो फिल्म चाहिँ तपाईँले खेल्नुभयो, बदशाला चाहिँ नि अब मनोजजीको गर्नुभयो र त्यसपछिको फिल्म चाहिँ तपाईँले आफूसँगै सम्बन्धित रहेको प्रोडक्सन कम्पनीसँग काम गर्नुभयो।
हजुर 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 हजुर।
भनेपछि के अब आफै संलग्न भएको आफ्नै प्रोडक्सनको मात्रै गर्ने हो या तपाईँ के हो, तपाईँकै आफ्नै प्रोडक्सन हो, तपाईँ प्रोड्युसर पनि हो?
होइन होइन, त्यस्तो एउटा ठुलो भ्रम छ यहाँ म प्रोड्युसर हो भन्ने। अब सिनेमामा लगानी गर्ने बित्तिकै त्यो प्रोड्युसर हुन्छ भन्ने मलाई लाग्दैन। प्रोड्युसरको जब डिस्क्रिप्सन छुट्टै हुन्छ सिनेमामा। अब यहाँ चाहिँ लगानी गर्ने बित्तिकै प्रोड्युसर भइन्छ, तर खास प्रोड्युसरको अर्थ चाहिँ त्यो मैले बुझेको अर्थ चाहिँ त्यो होइन। यहाँ चाहिँ अब हो मेरो कम्पनी छ, मेरो र मेरो मिसेसको कम्पनी छ दुईजनाको, अनि प्रोडक्सनको जिम्मा चाहिँ सबै उहाँले हेर्नुहुन्छ। अनि तर मिडियामा आउँदा खगेन्द्र पनि प्रोड्युसर हो भनेर आउँछ, मलाई चाहिँ दुःख लाग्छ, किनभने त्यो म जुन चिज हुँदै होइन म इन्भल्भ हुँदिनँ। मैले जानेको कुरा मेरो टिममा सेयर गर्छु होला, मैले यसरी गर्दा बेटर हुन्छ होला भन्छु होला, त्यो माने होइन कि म नै प्रोड्युसर होइन। त्यसकारण जुन चिज म हुन चाहन्न त्यो चिज हो भनिदिँदा चाहिँ मलाई अलि अलि पीडा हुन्छ त्यो कुराले, किनभने
भनेपछि प्रोड्युसरको भूमिकामा चाहिँ तपाईँको वाइफ हुनुहुन्छ भनौँ न, तपाईँ चाहिँ विशुद्ध एक्टर र
मेरो मिसेस हुनुहुन्छ, अरू पनि हुनुहुन्छ फेरि सिनेमामा, जस्तै टलकजङ भर्सेस टुल्केको एक्जिक्युटिभ प्रोड्युसर रविन्द्र सिंह बानिया हो होइन, अनि प्रोड्युसरमा चाहिँ राम बानिया अनि रोजिना सिटौला, सीता श्रेष्ठ भन्ने तिनजना थिए। अब उनीहरू त्यसरी मिलेर काम गरे। अनि अब तर टुल्केको पनि प्रोड्युसर म हो भनेर आउँथ्यो कि, अब त्यो त एकदम अन्याय भयो नि त, जो हो उसलाई मान्छेले एप्रिसिएट नगर्ने, किनभने टुल्के एउटा सफल फिल्म हो, निश्चल बस्नेतको दोस्रो फिल्म। अब त्यो सफल फिल्म चाहिँ फलानो फलानोले बनाएको हो भन्दा त अलिकति मान्छेलाई सायद इन्करेज पनि हुन्छ होला। अब मैले जसले बनाएकै होइन, अनि मलाई नै मैले बनाएको भनिदिँदा त अन्याय भयो नि त त्यहाँ त।
जस प्रोड्युसर चाहिँ तपाईँ होइन, तपाईँको पारिवारिक प्रोडक्सन चाहिँ हो त्यो होइन?
त्यो चाहिँ प्रोडक्सन कम्पनी छ हाम्रो, मेरो त्यसमा सर्टेन पर्सेन्ट इन्भेस्टमेन्ट छ होइन त्यो कम्पनीमा। कम्पनीले त भोलि नाटक पनि त बनाउँछ नि, अब म्युजिक भिडियो बनाउला, सर्ट फिल्म बनाउला, अरू चिजहरू आर्टको अरू एउटा वर्कसप चलाउला, कुनै ट्रेनिङ आयोजना गर्ला होइन, त्यो फरक फरक काम गर्न सक्छ एउटा कम्पनीले, सिनेमा मात्रै त बनाउँदैन होइन। त्यसकारण अब मलाई बडो अप्ठ्यारो लाग्छ त्यो कुरा।
जस्तै अब टलकजङमा जाउँ होइन, टलकजङको त्यो फिल्ममा तपाईँले त्यो टलकजङ पात्रलाई चाहिँ नि एउटा गाउँले पात्र, उसको बोली, हाव भाव, लवज सबै चाहिँ नि भिन्न किसिमको भनौँ न चाहिँ नि प्रस्तुत गर्नुभएको छ।
हजुर हजुर हजुर।
र तपाईँ त्यो गर्नलाई चाहिँ कतिको रिसर्च गर्नुभयो अथवा कोहीसँग चाहिँ नि कसैलाई आधार बनाएर त्यो मान्छेको नजिक भएको पात्र लेख्नुभयो या कतिको मेहनत गर्नु पऱ्यो त्यो लेख्नलाई?
यस्तो छ खास त्यो चाहिँ त्यसको एकदम ओरिजिनल स्टोरी त चाइनिज स्टोरी हो, लुसुनको the true story of Akyu भन्ने। अनि कस्तो मैले चाहिँ त्यो कथा मलाई अनुप दाइले पढ्न दिनुभएको सुरुमा, अनि त्यो कथा पढ्ने बित्तिकै मलाई त्यो क्यारेक्टरले एकदमै छोयो। त्यति बेला हाम्रो देशमा चाहिँ माओवादी जनयुद्ध चलिरहेको थियो, अनि ओहो त्यति बेला सांस्कृतिक क्रान्तिको बेलामा चाहिँ त्यो लगभग लेखिएको कथा चाइनामा, अनि हाम्रो वारसित पनि कति रिलेट गर्छ यो कथाले भनेर चाहिँ मलाई लाग्यो। अनि त्यसपछि मैले चाहिँ त्यसलाई ड्रामाटाइज, त्यति बेला त नाटक मात्रै गर्थेँ मैले, फिल्म सोच्ने कुरै भएन। अनि नाटक लेखौँ भनेर मनमा आयो। अनि मैले अनुप दाईसँग सल्लाह गरेँ, हुन्छ यसको राम्रो बन्छ नाटक भन्नुभयो। अनि मैले लेख्न सुरु गरिहालेँ। त्यति बेला चाहिँ कस्तो भने त्यो समयमा पनि हाम्रो देशमा जस्तै समाचारबाट थाहा हुन्थ्यो, कतिपय मान्छेहरूसितको अन्तर्क्रियाबाट थाहा हुन्थ्यो, जस्तै टुल्के जस्ता भनौँ न त्यो आक्यु जस्ता चरित्रहरू हाम्रो नेपालमा पनि हाम्रो समाजमा पनि प्रशस्तै थिए, जो त्यो युद्धको बिचमा चेपमा परेका थिए। त्यसकारण मैले चाहिँ त्यो अब इलिमेन्ट्स कोही मैले भेटेको केही इलिमेन्ट्स सायद मेरो पनि लाइफको होला होइन, अनि केही इलिमेन्ट सुनेको चिजलाई लिएर चाहिँ मैले त्यसलाई एकदम रियलिस्टिक वेबाट एउटा गाउँले परिवेशमा लगेर, गाउँले पनि अब मेरै गाउँठाउँको भनौँ न त्यो गण्डक क्षेत्रको भाषा भाषिक हिसाबले अनि सामाजिक हिसाबले मैले त्यहाँ चाहिँ एडप्ट गरेँ त्यो स्टोरीलाई नाटकमा पनि। अनि नाटक खेल्न म नै खेल्ने भन्ने कुरा थियो, रिहर्सल पनि भएको थियो। पछि चाहिँ मेरो जागिर सुरु भएको हुनाले मैले खेल्न पाइनँ। अनि त्यो भोक चाहिँ त्यो मलाई चाहिँ लोभ नै त्यो क्यारेक्टर गर्ने थियो कि हुने थियो त्यो नाटकमा, फेरि फिल्ममा होइन, नाटकमा त म पाइनँ।
टलकजङ हुने थियो,
अनि म जागिर सुरु गरेँ, जागिरमा अलिअलि पैसा पनि कमाउन थालियो। अनि मैले बिचमा त म सोलो ड्रामा लेखाएको थिएँ त्यसको, अनि मलाई चित्त बुझेन र मैले त्यो गरिनँ। अनि त्यसपछि कुनै दिन सिनेमा बनाउनु पर्ला यसको मिलेर साथीभाइ भन्ने सोचाइ थियो, अनि लेखेको थिएँ अलिअलि स्क्रिप्ट। अनि पछि चाहिँ म ठ्याक्क बिबिसी छोड्ने बेलामा ल गरौँ भन्ने निर्णय गरियो हामीले, रविन्द्र, म, निश्चल, त्यति बेला मोहन डोटेलजी पनि हुनुहुन्थ्यो। अनि त्यसपछि सल्लाह गरेपछि अनि ल गरौँ त भनेर गरियो। अनि मैले अडिसन दिएँ निश्चललाई, अनि निश्चलले मलाई कास्टिङ गरे। त्यसपछि म खेलेँ, पास भयो।
पास भयो टलकजङको लागि।
मैले आफ्नो इन्ट्रेस्ट त भनेको थिएँ, तर अब अडिसनै नलिई अब तपाईँले सक्नुहुन्छ सक्नुहुन्न, तपाईँ फिल्म एउटा मात्रै खेल्नु भएको छ, त्यो नभए त जोखिम कसरी लिने, पैसाको कुरा पनि हुन्छ, यति ठुलो इन्भेस्टमेन्ट हुन्छ भन्ने कुरा भयो। अनि हुन्छ म अडिसन दिन्छु भने, अनि त्यसपछि निश्चल पनि कन्भिन्स भए, अनि टुल्केको क्यारेक्टर चाहिँ मैले गरेँ।
जस टलकजङको त्यो नाटक खेल्न नपाए पनि फिल्मले राम्रैसँग क्षतिपूर्ति भयो।
त्यो भोक चाहिँ मैले एटलिस्ट पुरा गरेँ भन्ने लाग्छ।
खगेनजी, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, ब्रेकको पालो भएको छ।
हस्,
तसर्थ आज हामीसँग हुनुहुन्छ खगेन्द्र लामिछानेजी। उहाँसँग हामी उहाँको फिल्म यात्राको बारेमा कुराकानी गरिरहेका छौँ। कसरी उहाँले टलकजङ भर्सेस टुल्के लेख्नुभयो, पात्रमा अभिनय गर्नुभयो र पशुपति प्रसादमा हामी अझ आउनै बाँकी छ, तर अहिले पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि सप्रश्नमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ खगेन्द्र लामिछानेजी। हामी उहाँसँग उहाँको फिल्मी यात्राको बारेमा कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। खगेनजी, पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि पशुपति प्रसाद खकुरेल चाहिँ करिब करिब अब तपाईँको नाम नै बिर्सिने गरी चाहिँ इस्टाब्लिस भयो पशुपति प्रसाद फिल्म आइसकेपछि।
हजुर,
त्यसमा चाहिँ नि त्यो पात्रलाई पशुपति प्रसाद बनाउनलाई तपाईँले कतिको मेहनत गर्नु पर्यो?
यस्तो छ, जस्तै दिपेन्द्रजीले कथा सुनाइसकेपछि म चाहिँ अब त्यसको रिसर्च गर्ने काममा लागेँ।
जस्तै त्यो बडो अप्ठ्यारो थियो स्टोरी लेख्न, स्क्रिप्ट लेख्नलाई पनि, किनभने एउटा सानो ठाउँको कथा भन्नु थियो त्यत्रो 2.5 घन्टासम्म होइन। अनि म चाहिँ हरेक दिन जान्थेँ त्यो पशुपतिमा। अब हाम्रो एउटा आस्थाको केन्द्र पनि भयो हिन्दू धर्मावलम्बीहरूको। अनि गयो हेऱ्यो, सधैँ पहिला म जति बेला जान्थेँ त्यस्तै देखिरहेको छ, अब यहाँ त फिल्म के बन्छ भन्ने पनि भयो। अनि अब हामीसित एउटा पात्र थियो, एउटा दुईवटा पात्रको कथा थियो जम्मा। अनि मैले त्यहाँ अलिकति भित्र छिर्ने कोसिस गरेँ, मान्छेहरूसित कुराकानी गर्ने, त्यहाँबाट सर्भाइभ गर्ने मान्छेहरूसित कुरा गर्दाखेरि चाहिँ बिस्तारै स्टोरीहरू भेटिन पनि थाल्यो। त्यसपछि त्यो बुन्दै बुन्दै गयो, फाइनल्ली पशुपति प्रसादको स्टोरी बन्यो होइन। तर मलाई चाहिँ के लाग्छ भने जस्तै जे चिजको पनि त्यो इनसाइड स्टोरीहरू राम्रो हुन्छ जस्तो लाग्यो। त्यो पशुपति प्रसाद लेखिसकेपछि जस्तै अमृतजीलाई मैले आज भेटेँ, तपाईँलाई देखिरहेको छु मैले प्रष्ट एकदम होइन, तर तपाईँको इनसाइड स्टोरी के हो त मलाई थाहा छैन नि होइन। मैले तपाईँलाई त्यत्तिकै जज गरेर तपाईँको विषयमा फिल्म बनाएँ भने अथवा तपाईँको विषयमा मलाई बोल्न पऱ्यो भने के आउँछ, अमृतजी न्युज 24 च्यानलमा काम गर्नुहुन्छ, यति नै हो मलाई थाहा भएको होइन। तर तपाईँसित म 1-2 घन्टा कुरा गरेँ, 2-4 दिन सङ्गत गरेँ, अरू 1-4-6 महिना सङ्गत गरेँ भने तपाईँको कथा थाहा हुन्छ नि मलाई। मैले चाहिँ त्यसरी छिरेँ त्यहाँभित्र। देख्दाखेरि त पशुपतिनाथको मन्दिरमा जाँदा घाटमा मान्छे जलाइरहेछ होइन, कोही रोइरहेछन्, कोही भजन गाइरहेछन्, कोही फोटो खिचिरहेछन्, कोही गाइडले टुरिस्ट घुमाउँदैछन्, देख्ने त यही हो दृश्य, नदी बगिरहेछ बागमती होइन, देख्ने दृश्य त्यही हो। तर पनि त्यो भित्रका कथाहरू के छन् त भनेर भित्र खोज्यो भने त्यहाँ पशुपति प्रसाद मात्रै होइन, त्यहाँ पशुपति प्रसाद जस्ता दशौँ फिल्म बन्छन्, त्यति राम्रो राम्रो कथाहरू छन् त्यहाँ।
भनेपछि तपाईँले त्यहाँ गइसकेपछि त्यो स्टोरी मेन भेटिसकेपछि त्यहाँ गएर त इन्डिभिजुअल भेट्नुभयो, उनीहरूको कुराकानी बुझ्ने प्रयास गर्नुभयो।
हजुर हो, गर्दाखेरि कथाहरू त्यही भेटिँदै गयो कि भेटिँदै गयो। अब त्यसलाई पोलिस गरेर एकदमै राम्रोसँग बुनेर अनि हामीले चाहिँ पशुपति प्रसाद तयार गरे।
भनेपछि तपाईँले रिसर्च गर्ने समय पाउनुभयो भने मेरै बारेमा पनि फिल्म बनाइदिन सक्नुहुन्छ।
गजब फिल्म बन्न सक्छ, तपाईँ कुरा गरियो नबन्न पनि सक्छ है, जस्तै मेरो विषयमा पनि फिल्म बन्न पनि सक्छ, नबन्न पनि सक्छ। अब राइटरले, लेख्ने मान्छेले, क्रिएटरले कसरी हेर्छ त्यसलाई, कसरी प्रेजेन्ट गर्छ, त्यो कुरा पनि हो। र तपाईँले भोगेको कुरा कतिको आम मान्छेसित एसोसिएट हुन्छ भन्ने कुराले पनि अर्थ राख्छ।
कतिको सरोकार राख्ने विषय वस्तु निस्किन्छ त्यहाँबाट।
हो हजुर हो
अनि पशुपति प्रसादले चाहिँ ठुलो सफलता दियो होइन, धेरै अवार्डहरू पनि पाउनुभयो, तर तपाईँको उपस्थिति चाहिँ देखिएन
हजुर भन्नाले अवार्डमा
अवार्डका कार्यक्रमहरूमा।
अब यो कुरा बडो म खास यो विषयमै नबोलाउँ भन्ने हुन्छ अब, तर तपाईँले सोध्नु यस्तो छ।
तै पनि किन आउनु भएन भन्ने कौतूहलता त हुन्छ।
मेन कुरा के भने म स्वभावैले म एकदम ठुलो मासमा गएर एकदमै त्यो माससित डिल गर्न मलाई गाह्रो हुन्छ साँच्चै नै, मेरो त्यो पर्सनल एउटा व्यक्तिगत कमजोरी हो। अनि म चाहिँ एक्लै अथवा आफ्नो साह्रै सानो सर्कलमा एकदम रमाएर काम गर्ने मान्छे छु, त्यस्तो नेचर छ मेरो। अनि एक त त्यो बडो अप्ठ्यारो फिल हुन्छ मलाई। अर्को कुरा अवार्ड हुनुपर्छ, एकदम अवार्ड दिनेले दिनुपर्छ, लिनेले लिनुपर्छ, त्यसले मोटिभेट गर्छ मान्छेलाई, त्यो कुरा एकदम साँचो हो, म पनि त्यसलाई एकदमै मान्छु। तर मेरो हकमा चाहिँ म आफै त्यो जस्तै मैले कुनै पनि म लाइफमा मेरो सिनेमा खेल्छु भन्ने मेरो कुनै ड्रिम नै थिएन। म खेलेँ, हेर्नुभएको दर्शकले मन पराइदिनु भयो, त्यसले चाहिँ मलाई आफै इन्करेज गर्यो। म भोलि सिनेमा खेलेर म पपुलर हुन्छु, मेरो एम चाहिँ यो छ, म स्टार हुने एम छ भनेर म कहिल्यै पनि आएको होइन। मेरो साथीहरूले भन्छन् त सिनेमा खेल्दा जस्तो थिइस्, ए नखेल्दा जस्तो थिइस्, अहिले पनि त्यस्तै छस्, मान्छेमा चेन्जेस आउँछ, त एउटै छस्, बडो मोनोटोनस लाइफ छ तेरो। म त्यसमै खुसी छु त, मैले किन मेरो लाइफ चेन्ज गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। त्यसकारण अब म आफै मोटिभेट छु, म सिनेमा गर्नुपर्छ कहिलेकाहीँ, मेरो आफ्नो कामहरू लेख्ने काम पनि छ, लेख्ने कहिलेकाहीँ सिनेमा गर्ने काम छ, म त्यसमै असाध्यै खुसी छु। अनि म चाहिँ त्यो गर्नुपर्छ भनेर मनैदेखि लाग्छु। अब मलाई केही चिज अचिभ नभए पनि म मनैदेखि लाग्न सक्छु भने अनि मलाई धेरै चिज किन चाहियो है।
पाए पनि ठिकै छ ल।
मलाई त्यो खासै मेरो लाइफमा त्यो अर्थ राख्छ जस्तै लाग्दैन। किन अनि अर्को कुरा के भने भोलि मैले गएँ, आज पाएँ, मान्छेको त लाइफमा तपाईँ जतिसुकै राइज हुनुहोस् एक दिन तपाईँ झर्नै पर्छ, त्यो ध्रुव सत्य कुरा हो। यो मान्छेले मैले चाहिँ त्यो कुरा एक्सेप्ट गर्छु कि मेन कुरा। भोलि चाहिँ म एक दिन आज चाहिँ ओहो पशुपति प्रसादजी टुल्केजी भन्छन् होइन, मान्छेले अब कुरा गर्न खोज्नुहुन्छ, म कुरा गर्छु राम्रोसँग, अनि त्यस पछाडि एक दिन त म झर्नै छ, मलाई कसैले सम्झिनेवाला छैन पछि, होइन? अनि त्यो दिन पनि म खुसी हुनको लागि अहिले नै मेरो त्यो लाइफ स्टाइल एकदमै सिम्पल हुनुपर्छ। अनि त्यस पछाडि मान्छेको एक्सपेक्टेसन हुन हुँदैन। जस्तै सिनेमा खेल्ने मलाई देशले के दियो र भन्ने पक्षमा छैन। मलाई थोरै देशले भने र सिनेमा खेल्न होइन नि, म आफ्नो बिल्कुल मेरो व्यक्तिगत इच्छाले गरे काम हो।
व्यक्तिगत कुरा हो,
त्यसकारण मलाई न मेरो बुवासित गुनासो हुन्छ, न मेरो मिसेससित हुन्छ, न मेरो आमासँग हुन्छ, न देशसित हुन्छ, न यो समाजसित हुन्छ। बिल्कुल मेरो जोखिम, मैले आफै जोखिम लिएर गरेको चिज हो। म यसमा खुसी छु।
व्यक्तिगत इच्छा अनुसार गर्नुभयो,
भोलि म खुसी नहुँदाको दिन म अर्को खुसी हुने काम गर्छु, अनि मलाई कुनै ऊ छैन। त्यसकारण मलाई अब त्यो मोटिभेट हुन्छ अथवा यस्तो हुन्छ उस्तो हुन्छ भन्ने चिज चाहिँ लाग्दैन।
यस कुनै गुनासो पनि छैन, नजानुमा कुनै पूर्वाग्रह पनि छैन।
छैन, पूर्वाग्रह पनि छैन मेरो चाहिँ। म त के भने हुनुपर्छ सर्टेन कोही मान्छेको मन नै त्यस्तो हुन्छ कि केही चिज अचिभ गर्यो भने उसलाई झन् मोटिभेट भएर एकदमै राम्रोसँग काम गर्छ। त्यो त अर्थ राख्छ नि फेरि, मलाई पनि नराख्ला तर अर्को मान्छेलाई त राख्न सक्छ नि। त्यसकारण हुनुपर्छ, गर्नुपर्छ यो चिज। म एकदम ससम्मान, मैले अहिलेसम्म अवार्डको विषयमा कुनै स्टेटमेन्ट दिएको सुन्नु भएको छ? यस्तो भयो उस्तो भयो, मलाई केही छैन।
भनेपछि त्यो उचाइबाट झर्ने डरले चाहिँ त्यो अवास्तविक उचाइमा नपुगौँ भन्ने चाहना।
होइन, डर नभए एकदम सिम्पल लाइफ बितायो भने त कति आनन्द। भोलि गाडी किन्यो भने त्यो जिन्दगीमा बेच्न नपरोस्। गाडी आज किन्यो भोलि बेच्न पर्यो भने आर्थिक अभावमा त्यसले बडो पीडा दिन्छ जस्तो लाग्छ। र सुरुमै गाडी नचढेपछि आनन्द भयो अरे।
जस्तै खगेनजी, अब हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ नि स्टारडमलाई ज्यादा रुचाइएको पाउनु भएको छ या कन्टेन्ट विषयवस्तु चाहिँ छनौट गरेर फिल्म हेर्ने भएका छन् दर्शक, तपाईँको बुझाइमा, तपाईँको व्यक्तिगत पनि
मेरो व्यक्तिगत बुझाइमा चाहिँ के छ भने नेपाली अडियन्स भनौँ न, हाम्रो देशको अडियन्सले चाहिँ स्टारडम भन्दा नि कन्टेन्ट हेर्नुहुन्छ जस्तो लाग्छ मलाई, मेरो आफ्नो अनुभवमा है। तर अलिकति केही अडियन्स हुनुहुन्छ जो स्टारडम पनि हेर्नुहुन्छ, हेर्न चाहनुहुन्छ। किनभने जस्तै रेखा थापाजी, अनमोल को स्टारडम छ, उनीहरूको फिल्म खेल्यो भने उहाँहरूको फिल्म आयो भने चाहिँ सर्टेन मास चाहिँ सिनेमा हेर्न जानुहुन्छ आँखा चिम्लेर, होइन?
स्टारडमले तान्छ दर्शकलाई।
त्यो चाहिँ उहाँहरूको एउटा क्षमता, स्टारडमको क्षमता हो। तर मेरो भोगाइमा जस्तो मेरो सिनेमा चाहिँ म भनेर आउनुहुन्न, खगेन्द्र खेल्छ, यसको कथा चाहिँ अलि फरक खालको हुन्छ, राम्रो हुन्छ, नेपालीपन हुन्छ भन्ने हिसाबले चाहिँ आउनुहुन्छ केही एकदमै अत्यन्तै न्यूनतम मान्छे। तर त्यो चाहिँ एक दिनमा सिद्धिने अडियन्स हुन्छ कि। त्यसकारण जस्तै सौगात दया हामीहरूको सिनेमा चाहिँ अलिकति यो कन्टेन्ट राम्रो भयो भने हेर्न आउनुहुन्छ। त्यो स्टारडमले चल्ने फिल्म चाहिँ हाम्रो होइन, त्यो चाहिँ भ्रममा पर्न हुँदैन। सर्टेन मान्छेले चिन्नुहुन्छ, बाटोमा हेर्दा ए फलानु मान्छे भन्नुहुन्छ भनेर म खत्रै स्टार भएछु भन्ने भ्रम चाहिँ मलाई चाहिँ छैन।
जस्तै अब चाहिँ नि टलकजङमा चाहिँ नि आफैले स्टोरी पनि लेख्नुभयो होइन, डायलग पनि लेख्नुभयो, पशुपति प्रसादमा चाहिँ नि अब डायलग स्क्रिन प्ले गर्नुभयो।
हजुर,
अब त्यसपछि भनेपछि अब कतिको चाहिँ दबाब तपाईँले फिल गरिरहनु भएको छ, त्यही लेभलको गर्नुपर्छ, त्यही लेभलको हिट हुनुपर्छ, अब दर्शकहरूले त्यही लेभलमा चाहिँ स्वीकारलान् नस्वीकारलान् जस्तो लागिरहेको छ त अब धनपतिमा?
यस्तो होइन। मलाई चाहिँ के लाग्छ भने जस्तै धेरै सोध्नुहुन्छ मलाई, यो त दुईटा फिल्म तपाईँको एकदम चर्चा भयो, अब तेस्रोमा त तपाईँलाई बडो दबाब होला। म किन दबाब लिनु? मैले अनेस्टली मेरो जिम्मेवारी भनेको म एकदम इमान्दार भएर आफूले गरेको काम चाहिँ राम्रोसँग गर्ने, मेरो जब त्यति हो। म एकदम इमान्दार हुनुपर्छ नम्बर 1, होइन? अनि म आफू इमान्दार भएर राम्रोसँग गरेको काम पक्कै पनि त्यो केही राम्रो हुनसक्छ है, कहिलेकाहीँ नहुनु पनि सक्छ। यसमा मेरो के दोष छ? म इमान्दार भएर त गरेँ हो, तर त्यो चिजले धेरै मान्छेलाई एसोसिएट गरेन, यति मात्रै फरक कुरा हो, होइन? अनि दर्शकले पनि एक्सपेक्टेसन एकदमै राख्न हुन्छ जस्तो लाग्दैन मलाई। म तपाईँहरू जस्तै मान्छे हो, होइन? मेरो पनि कमजोरीहरू छन्, कहिलेकाहीँ मिस्टेक म पनि गर्छु, होइन? त्यसकारण ठुलो एक्सपेक्टेसन राख्न हुँदैन जस्तो लाग्छ मलाई। तर मलाई चाहिँ यस्तो दबाब एकदमै छटपटी, ओहो अब के होला, मलाई मान्छे भन्छ भोलि रिलिज छ फिल्म, आज एकदम टेन्सन हुन्छ, म केही हुँदैन, आनन्द गयो फिल्म हेऱ्यो। अलि मान्छे कमायो भने मेरो कम्पनीले पनि इन्भेस्ट गरेको हुनाले ओहो डुब्छ कि पैसा, पैसा डुब्दा त चिन्ता हुन्छ। तर मलाई मेरो करियरको विषयमा ओहो म अब फिल्म पाउन्न कि भन्ने अब मलाई त्यस्तो चाहिँ अहिलेसम्म लागेको छैन।
भनेपछि स्वाभाविक प्रक्रियाको रूपमा लिनुहुन्छ सबै घटनाक्रमलाई।
स्वाभाविक प्रक्रिया जीवनको, जीवनमा तपाईँ जहिले पनि चम्किराख्नुपर्छ भन्ने के छ? कहिलेकाहीँ त तपाईँको आफ्नो मेरै लाइफमा पनि म अलिकति हँसिलो छु, चम्किलो छु, होइन? कहिलेकाहीँ त म पनि फुस्रो हुन्छु नि, त्यो त स्वाभाविक प्रक्रिया हो। त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने मान्छे चाहिँ दुखी हुने, फ्रस्ट्रेट हुने, डिप्रेसनमा जाने डर हुँदैन, होइन? त्यसकारण सिम्पल लाइफ, जे चिज आउँछ त्यसलाई एक्सेप्ट गर्नुहोस्। भोलि तपाईँको जीवनमा ठुलो दुर्घटना होला, होइन, मन दुख्ला, त्यो।
चिजलाई एक्सेप्ट गरिदिएपछि तपाईँको मन एकदमै छिटो त्योबाट निस्किन्छ कि, निस्केपछि तपाईँ खुसी हुनुहुन्छ।
भनेपछि आफूले आफैलाई दुखाउने मन हो भन्नु ठान्नुहुन्छ तपाईँ।
हो नि,
भनेपछि आफूले आफूलाई मन दुखाउने बाटो नबनाउनु उपाय
अरू कसैले दुखाउने होइन कि मान्छे त फरक फरक नेचरका हुन्छन् नि, कोही अलिकति लोभी हुन्छ, कोही बडो दिलदार हुन्छ एकदम होइन, कोही अलि के रिसा हुन्छ, कोही हँसिलो हुन्छ, फरक फरक खालका मान्छे हुन्छन् होइन। ती फरक फरक खालका मान्छेले आफ्नो नेचर देखाउँदा तपाईँ किन दुखी हुनुहुन्छ बेकारमा होइन? ओहो साथीले त मलाई यस्तो कडा तालले भन्यो, अब उसको नेचरै त्यस्तो छ त के भन्नुहोस् बिचरा। अनि म चाहिँ किन मन दुखाउने त्यो विषयलाई लिएर, म किन टेन्सन लिने? म चाहिँ त्यसरी हेर्छु लाइफलाई, सिम्पल, ओहो हो र भन्नु सिद्धियो, सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
सामान्य रूपमा लिनु पर्यो सबै कुरालाई, त्यो खुसी हुने उपाय पनि त्यही हो जिन्दगीमा।
हो
खै अब हामी प्रोग्राम करिब करिब इन्डतिर आइसकेका छौँ, त्यही भएर अब तपाईँ चाहिँ नि बेग्ला बेग्लै विधामा चाहिँ नि सक्रिय रहँदै आउनुभएको छ होइन, अब एक्टिङमा पनि लाग्नुभएको छ, कथा लेखनमा पनि होइन।
हजुर
अब कुनमा चाहिँ तपाईँको इन्ट्रेस्ट छ विशेष गरी, जस्तै ड्रामा पनि गरिरहनु भएको छ, आफ्नो भित्रैदेखि मनमा आएको चाहिँ विधा कुन हो तपाईँको?
हजुर। यो यस्तो छ मेरो, मैले चाहिँ अहिलेसम्म मैले नाटक गरेँ, फिल्म खेलेँ 3वटा, अब चौथो आउँदैछ बिस्तारै धनपति। अनि म लेखेँ, मेरो अहिलेसम्म 3टा बुक प्रकाशित छ, 2टा नाटक सङ्ग्रह र एउटा कथा सङ्ग्रह। मेरो नेचर कस्तो छ भने तपाईँको फिल्म अब सुटिङ सकियो, म अर्को फिल्मको पछाडि लागिहाल्दिनँ। म यसो एकछिन सोध्छु केही दिन आरामले, अब मेरो मन कतातिर जाँदा ठिक होला भनेर आफै डिसाइड गर्छ कि केही लेख्न मन लाग्यो भने म लेखनतिर लाग्छु, नाटक गर्नुपर्छ धेरै भयो नगरेको भन्ने भयो भने नाटकतिर लाग्छु। पोहोर चाहिँ मेरो पशुपति प्रसाद रिलिज र नाटक एकैचोटि थियो, यति प्रेसर थियो, किनभने त्यति बेला नाटक गरौँ गरौँ भयो एकदम, अनि म गर्न सुरु गरिहालेँ, प्रेसर त भयो, अलि कामको लोड भयो एकदम। तर म चाहिँ तत्कालीन समयमा जे चिजले मलाई तान्छ बढी, राइटिङले तान्छ अथवा नाटकले तान्छ अथवा सिनेमाले तान्छ, म ठ्याक्कै त्यही गर्छु। त्यो गरेँ भने म के कुराबाट बच्छु भने मलाई अनावश्यक टेन्सन हुँदैन, मेरो काममा चाहिँ बडो रमाइलो हुन्छ कि, किनभने मनले नै त्यही गर भनिरहेछ भने मनले भनेको काम गऱ्यो भने त मान्छे त खुसी हुन्छ नि, अनि खुसी भएपछि त मजा आउँछ जिन्दगी बाँच्न।
भनेपछि मनले जता डोराउँछ त्यतै गर्ने,
जे जता तान्छ ठ्याक्कै त्यही गरेँ। यही भन्ने म कहिलेकाहीँ म आज सुन्तलाको कटिङ गर्नु छ भनेर फुर्यो भने स्याङ्जा गइहाल्छु म। सुन्तला कटिङ गरेर त्यसलाई मल सल दियो, यताउति पानी सानी हाल्यो, रुखमा नम्बरिङ सम्बरिङ गऱ्यो होइन, एउटा रमाइलो हुन्छ नि त्यसको पनि छुट्टै होइन, फलिरहेछ फुलिरहेछ पलाइरहेछ रुख, त्यो हेर्दा बडो आनन्द आउँछ। म त्यता पनि दौडिहाल्छु कहिलेकाहीँ, मनले जता भन्छ त्यतै जाने हो म चाहिँ
भनेपछि मनलाई छोडिदिनु भएको छ स्वतन्त्रतापूर्वक, जे मन लाग्छ त्यही गर्ने, यही गर्ने भनेर गर्न पाइएन भने दुखी हुन सक्छ सब।
एकदम त्यही गर्दा दुखी हुन्छ। अनि म चाहिँ कस्तो भने त्यो मेरो एउटै काम छैन नि त, मेरो दुई तिनवटा चारवटा काम भएको हुनाले अनि त्यो विधा भन्छन् भन्छ कि साहित्यमा, त्यो अहिले यो विधामा काम गरेको छ भने जस्तै यसपालि टमाटर रोपियो भने अर्को साल त्यहाँ काउली रोप्यो भने राम्रो खेती हुन्छ कि, त्यसकारण हो त्यो ठ्याक्कै यो चिज अप्लाई हुन्छ मेरो लाइफमा चाहिँ।
खगेनजी धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, तपाईँको व्यक्तिगत जीवनीको बारेमा र तपाईँको चाहिँ फिल्म इन्डस्ट्रीको यात्राको बारेमा, अभिनय यात्राको बारेमा पनि हामीलाई धेरै धेरै जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद अमृतजी, तपाईँले पनि मलाई स्पेस दिनुभयो न्युज 24 च्यानललाई, अनि पर्सनल्ली तपाईँलाई अनि टेक्निकल टिमको साथीहरूलाई चाहिँ धन्यवाद।
धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो खगेन्द्र लामिछानेजी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँसँगको कुराकानीबाट कसरी उहाँ चाहिँ नि टलकजङ भर्सेस टुल्केमा आउनुभयो, अभिनय गर्नुभयो र पशुपति प्रसाद त्यो पात्रलाई उहाँले कसरी चाहिँ नि जीवन्त पात्रको रूपमा चाहिँ नि अगाडि ल्याउन सक्नुभयो, यो बारेमा हामीले कुराकानी गऱ्यौँ र यिनै कुराकानीसँगै आजको निर्धारित समय सकिएको छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।